राम्रो कुरा हो। र म पनि बरोबर यहाँ आएर स्वास्थ्य चेक गर्न आउँछु, रगत जचाउन आउँछु। धेरै सजिलो भएको छ, नत्र हामीलाई काठमाडौँ गइरहनु पर्ने थियो। त्यसो भएको हुनाले अरू जिल्ला जिल्लाका मानिसहरू पनि आउँछन्, फोन गर्छन्, भन्छन् धेरै चल्ने हाम्रो देशमा एकचोटि भनिदिनु होला भनेर भन्छन्। तर हामीले भन्छौँ, हामीले भन्नु पर्दैन, त्यहाँ लाइनमा बस्नुहोस्, कर्मचारीसँग सोध्नुभयो भने सबै कुरो बताइदिनुहुन्छ उहाँहरूले भनेर राम्रोसँग सम्झाउँछौँ। कहिलेकाहीँ यहाँ पनि अरू ठाउँमा जस्तै भन्छन् चल्छ के चल्छ भनेर मनमा राख्छन्, तर त्यस्तो हामीलाई लाग्दैन। क्यान्सर हस्पिटलमा पनि त्यही मात्रै त के कुरै बुझेनौँ, तपाईँहरूकै हस्पिटल हो भनेपछि यो हस्पिटल त सरकारकै हो, सबै जनताकै हो, कर्मचारी साथीहरू र चिकित्सक साथीहरूले नै हो। अहिलेसम्म नराम्रो कुरा हामीले सुन्न पाएका छैनौँ र कसैले गलतफहमीले त्यस्ता कुरा हामीलाई सुनायो भने हामीले सम्झाउने कुरा गर्छौँ, जति हामीलाई थाहा छ। कहिलेकाहीँ डाक्टर पुकारसँग पनि मेरो कुरा हुन्छ, यस्तो यस्तो पनि सुनेको छु भनेर। तर अरू जिल्लामा जस्तो किसिमको गजागोल छ सायद त्यस्तो साह्रै कम होला, अन्त यहाँ पनि चित्त नबुझेका मान्छेहरू होला। यसकारण आजको दिनमा धेरै कुरा सुने। यहाँ हामीले सुनेको कुरा हामी जनतामा गएर हाम्रा कार्यकर्ता साथीहरूलाई हामी भन्छौँ, हाम्रा कार्यकर्ता साथीहरूले त्यसलाई जिल्ला जिल्लामा पुर्याउनुहुन्छ, हाम्रो काम त्यही हो। यसकारण अन्तमा फेरि एकचोटि प्रोफेसर डेभिडलाई र उहाँको साथीलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले हामी नेपालीहरूमा नयाँ योजना उत्पादन गरिदिनु भयो र यसरी आजको कार्यक्रममा सबै कुरा सुनेर सबैसँग परिचित हुने जुन अवसर दिनुभयो, त्यसको निम्ति फेरि एकचोटि डाक्टर पुकार र यो संस्थाका सबै साथीहरूलाई धन्यवाद दिँदै बिदा लिन्छु।